सभापतिज्यू हामी सबैको र यो अभियानको नै ऊर्जाको स्रोत पनि हो होइन।
आफ्ना मान्छेलाई संरक्षण गर्ने, अरूका मान्छेलाई पेल्नु पर्ने प्रवृत्ति बढेकै कारणले देशलाई अगाडि बढ्न दिएको छैन।
रुपन्देहीको कुरा एक सिटको मात्र कुरा होइन, रुपन्देहीको कुरा सन्देशको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले जनताले पनि के बुझेको छ भने एक सिट आउँदैमा त्यस्तो खालको चेन्ज हो, तर त्यसले सन्देश के दिन्छ, स्थापित दलहरूको अहिलेसम्मको दबदबा, यो तपाईँहरूले संसदमै गरिराख्नु भएको रिपोर्टिङ जस्तो व्यवहारलाई चाहिँ एउटा राम्रो धक्का चाहिँ दिन्छ। माहौल त यस्तो राम्रो छ कि आम नागरिकदेखि लिएर त्यहाँका समाजसेवीहरूदेखि लिएर सबै उत्साही हुनुहुन्छ।
लोकतान्त्रिक गणतन्त्र भनेको यही हो र कसैले काहीँनिर रोकेर म जाने दादागिरी देखाउँछु भने भरमा देश चल्दैन।
अधिकारको कुरा होइन।
तर हिजो रवि लामिछानेमा सिफारिस गरे होइन, त्यो पनि त संसदीय छानबिन विशेष समिति नै थियो।
त्यो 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 शक्तिको दुरुपयोग गरेको, त्यो शक्तिको दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको।
तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँका पार्टी सभापति
म त्यसलाई चुनौती दिन चाहन्छु।
सूर्य थापाजीको त्यो समितिले गरे होइन।
संसदीय छानबिन समितिले सरकारलाई सुझाव दिन सक्छ।
ढुक्क चाहिँ छैनौँ, किन भन्दा अहिले अब डारू पनि उहाँहरूकै हातमा भएकोले गर्दा होइन, सत्ता भएकोले गर्दा, तर राजीनामा दिनु मार्ग प्रशस्त गर्नु उचित हो। यसले एउटा राम्रो नजिर पनि बन्छ।
गणतन्त्रै नटिकाउने विधि हो, लोकतन्त्रै नचाहिए हो भने फेरि जाने उही ज्ञानेन्द्र शाहको शासन ल्याउने हो भने त त्यो जे गरे पनि भयो।
ए रामहरीजीले राजीनामा दिनुपर्छ। अनि तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्नुहोस् न, सभापतिज्यूले राजीनामा दिनुपर्छ राज्य व्यवस्थाका।
उहाँको दलले यो विवेक प्रयोग गर्ने हो। हामी हेर्नुहोस्,
यो ढाकछोप समिति जस्तो काम गरेर तथ्य के हो, के कारणले संसदप्रति एउटा कुराको जाने प्रश्न उठ्यो?
ठिक छ, हामी एउटा कुरामा अब ढुक्क हुँदा हुन्छ। अब चाहिँ माननीयहरूले कानुन पढेर मात्रै ढ्याप ढ्याप हान्छ, त्यो हामीले आशा गर्दा भयो।
हामीले त्यो सुझाव पनि राखेका छौँ।
अब
त्यस्ता गैर जिम्मेवारी काम गर्ने मान्छे को को हुन्, तिनलाई छानबिनको दायरामा ल्याएर तिनलाई कारवाहीको विषय बनाउनु पर्नेमा कसैको झोला तपाईँहरूले बोक्न पर्दैन, आम देशको झोला, राष्ट्रको झोला बोक्नुहोस्।
त्यसलाई चाहिँ कोल्याप्स गर्ने गरी अर्को एउटा बुँदा थपियो, न सभापतिको आँखा गयो, फेरि लबिङ गर्ने मुख्य सचिवदेखि लिएर हाम्रो महासचिव,
नैतिक रूपले गलत भयो, मैले मेरो कुरा कहीँनिर गलत भयो भने
सानातिना कर्मचारीहरूलाई दोष थुपारेर ठुला ठुला उम्काउने प्रयास पनि उसको नभइराखेको होइन, तर यस्तो हुनु हुँदैन।
संविधान सम्मत तरिकाले अगाडि नबढ्ने मान्छेले ती भनेका कुराहरूले त्यो आफै फेल खाने कुरा हो।
ए सभापतिबाट गम्भीर त्रुटि भयो भनेर तपाईँले औँल्याउनु भयो,
यो त प्रतिवेदनले औँलाइसकेको।
लेख्नु भएको छ।
कुकुरको टाउको ल्याएर मान्छे टाउको बनाउनु हुँदैन।
गलत काम।
निष्पक्ष तरिकाले नै गर्न खोजेको जस्तो देखिन्छ र त्यसमा चाहिँ नैतिक जिम्मेवारी र कर्मचारीहरूले आफ्नो पदीय दायित्वको बारेमा पनि आएको छ र आज चाहिँ सम्भवतः आज संसदमा त्यो कुरा टेबल पनि हुन्छ भन्ने छ होइन। त्यो गम्भीर त्रुटि यसले आम नागरिकहरूमा, बौद्धिक वर्गमा एउटा चिन्ताको विषय के ल्याएछ भन्दा देशको कानुन कसले बनाउँछ, स्वार्थ समूहदेखि लिएर जस्तो अहिले पो संसारहरू मान्छेहरूको अध्ययनशील छ, एक्सेस छ, भनेपछि यो देशमा अहिलेसम्म कसरी बनाइरहेछ कानुन भन्ने एउटा गम्भीर प्रश्न पनि यसले उठाएको छ। र अहिलेसम्म देख्दाखेरि त्यो अनुभव हिजोको तपाईँहरू मार्फतै हामीले पनि जानकारी लिँदाखेरि के कस्तो भएको छ भन्दाखेरि एउटा सङ्घर्ष, एउटा सुसंस्कृत अभ्यासबाट चाहिँ यहाँसम्म पुगे जस्तो लाग्छ। सो यो विषय अब संसदको औपचारिक रूपमा नै प्रवेश गरिसकेपछि त्यसको कारवाही, त्यसमा केही गरी अझ पनि त्रुटिहरू गर्छ भएदेखि चाहिँ अहिलेको हाम्रो आन्दोलनमा यो आन्दोलन पनि जोडिन्छ। किन भन्दा यो चान्चुने कुरा होइन, यो जसरी आम नागरिकले त यो कानुन निर्माणको प्रोसेसलाई एक ढङ्गले हेर्नुहुन्छ, तर यस्ता खालका त्रुटि, यस्ता छिद्रहरू प्रयोग गरेर के के भएर यस्तो देशमा नीतिगत भ्रष्टाचार अथवा नीतिगत कुशासन भनेको यही नै हो। त्यसमा रास्वपा स्पष्ट पनि छ र आज हामीले अनौपचारिक रूपमै बसे तापनि हामीले चाहिँ हाम्रो दलको तर्फबाट हाम्रो सदस्यता जो जानुभएको छ मान्य गणेश पराजुलीलाई हामीले धन्यवाद र उहाँको योगदानको प्रशंसा पनि गरेका छौँ।
भनेको तपाईँहरू ढुक्क हुनुहुन्छ, कारवाही हुने निश्चित व्यक्ति जो चाहिँ दोषी देखिन्छन् उनलाई कडाभन्दा कडा कारवाही हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क चाहिँ छैनौँ, किन भन्दा अहिले अब डारू पनि उहाँहरूकै हातमा भएकोले गर्दा होइन, सत्ता भएकोले गर्दा, तर हाम्रो तर्फबाट हामीले गर्नुपर्ने दायित्वमा एटलिस्ट त्यो एउटा रेकर्डको रूपमा चाहिँ रहेको छ। भोलि भनौँ न यस्तो खालको रेकर्डमा भएको विषय त एउटा कालखण्डमा त फेरि खोलेर काम गर्न सकिन्छ नि त।
रास्वपाको अहिलेको माग के हो त्यसो भए? कुलिङ अफ पिरियडलाई लिएर के सभापतिकै राजीनामा नै हो कि के हो?
अनि राजीनामा त खास नैतिक रूपमा त उहाँको नैतिकवाला कैफियत त देखि नै सकिएको छ होइन, त्यसमा जिम्मेवार पनि हुनुपर्छ। अहिले बुझ्दाखेरि चाहिँ समितिले पनि त्योवाला कुरालाई चाहिँ स्वीकारेको छ। अब उहाँले नैतिकता प्रदर्शन गरेर राजीनामा दिनु, मार्ग प्रशस्त गर्नु उचित हो। यसले एउटा राम्रो नजिर पनि बन्छ।
भनेको लगभग अब रामहरि खतिवडातर्फ नै सुई गइसकेको निश्चित भइसक्यो।
अहिलेसम्म हामीलाई आज ब्रिफिङ भएको अनुसार, हाम्रो सदस्यले ब्रिफिङ भएको अनुसार चाहिँ उहाँप्रति नै भन्ने टोटलै त होइन, त्यसमा अब केही कुरा मानवीय त्रुटिको कुराहरू पनि आएको छ, तर अब उहाँले पनि त्यो नैतिक जिम्मेवारी लिनपर्छ भन्ने चाहिँ समितिले ठम्याइ गरेको छ।
केही मान्छे रूपन्देहीबाट के हुँदैछ? रूपन्देहीबाट तपाईँहरूको एउटा पक्कै पनि सक्रियता बढेको छ अलिकति। अब आज पनि दलको चाहिँ त्यहाँ सचिवालयको बैठक रहेछ, के हुँदैछ रूपन्देहीबाट? तपाईँहरू आइसके पश्चात अलिकति ऊर्जाशील हुनुभयो?
होइन, त्यो त पक्कै पनि, किन भन्दा सभापतिज्यू हामी सबैको र यो अभियानको नै ऊर्जाको स्रोत पनि हो होइन। त्यहाँको बैठकले हामीले लुम्बिनी, रूपन्देही मात्र होइन, लुम्बिनी प्रदेशकै समग्र कुराहरूलाई पनि लिएर आएछौँ र राजनीतिक रूपमा अझ स्पष्ट भएर जाने होइन, हाम्रा बाटोहरू पहलाउने कुरामा हामी स्पष्ट भएर आएका छौँ।
रविजीको निर्देशन एकदम क्लियर छ होइन त?
निर्देशन भन्दा पनि उहाँको त्यो ऊर्जा होइन, उहाँले जसरी हेरिराख्नु भएको छ, उहाँले सबैसँग संवाद गरेर त्यो निर्देशन त्यो भन्दा पनि एउटा सहभागितामूलक हिसाबबाट सबैसँग संवाद।
रूपन्देहीमा एक सिट बढाउनेमा ढुक्क हुनुहुन्छ?
रूपन्देहीको कुरा एक सिटको मात्र कुरा होइन, रूपन्देहीको कुरा सन्देशको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले जनताले पनि के बुझेको छ भने एक सिट आउँदैमा त्यस्तो खालको चेन्ज हो, तर त्यसले सन्देश के दिन्छ, स्थापित दलहरूको अहिलेसम्मको दबदबा, यो तपाईँहरूले संसदमै गरिराख्नु भएको रिपोर्टिङ जस्तो व्यवहारलाई चाहिँ एउटा राम्रो धक्का चाहिँ दिन्छ।
तपाईँहरूले त्यहाँको माहौलमा हेर्दाखेरि चाहिँ तपाईँको पक्षमा देख्नुहुन्छ?
माहौल त यस्तो राम्रो छ कि आम नागरिकदेखि लिएर त्यहाँका समाजसेवीहरूदेखि लिएर सबै उत्साही हुनुहुन्छ र हाम्रो दलको बैठकले पनि त्यहाँ एउटा ऊर्जा पनि प्रवाह गरेको छ र भैरवा विमानस्थल लगायत रूपन्देहीका राजनीतिक विषयहरू, त्यहाँका मुद्दाहरूलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ।
हस्,
मानिलिउँ बिहान बिहानै एउटा चर्चा आयो, कुसुम महर्जन रूपन्देहीबाट उम्मेदवार हुँदै हुनुहुन्छ भन्ने, यो कतिको सत्य हो?
अनि यसो गरौँ, त्यो चाहिँ हाम्रो कार्यविधिहरू छ, उम्मेदवार हुन जो पनि पाउँछ होइन, मैले तर हाम्रो सिस्टमबाट प्रणालीबाट चाहिँ भएर आउनुपर्छ।
क्रिया नै
त्यो प्रणालीले आफ्नो डेटहरू, आफ्नो कार्यविधिहरू निश्चित गरेको छ। त्यो आकाङ्क्षा लोकतन्त्रमा उठ्न त पाइन्छ, अब भोलि तपाईँहरू नै कतिजना त्यो दाबी गर्न।
दाबी गर्न पाइन्छ
कर्कुलिङ प्रेड भनेको यो मलाई एउटा कुरा अर्को पनि के लागिरहेछ भन्नुहुन्छ भने संसदीय समिति संसदीय समिति भन्ने मात्रै छ। यी संसदीय समितिले कुनै उपति पारेको देख्दिनँ मैले, कहीँनिर उपति पारेको देख्दिनँ। अहिले यो मेरो हातमै छ। हिजो एकजना मान्यजीले भन्दै हुनुहुन्थ्यो यो छानबिन समिति होइन ढाकछोप समिति हो भने जस्तै यो ढाकछोप समिति जस्तो काम गरेर तथ्य के हो, के कारणले संसदप्रति एउटा कुराको जाने प्रश्न उठ्यो।
भनिरहेछन्। अहिले कङ्ग्रेसले सभापति जोगाउन लागे, एमाले प्रमुख चाहिँ सचिव जोगाउन लागे भनेर आरोप
यसैले देश बर्बाद भएको छ। अमरबहादुर थापाले गल्ती गर्यो भने मलाई कसैले जोगाउनु पर्दैन, गल्ती गर्न हुँदैन मेरो दायित्व, गल्ती गर्न हुँदैन मेरो दायित्व। तर गल्ती गरेर अपराध गरेर जाने देशलाई भ्रममा पार्ने, वास्तवमा यो जाने प्रतिनिधि सभा भ्रममा पार्नु भनेको त देशलाई भ्रम पारे हो नि त। त्यस्ता गैर जिम्मेवारी काम गर्ने मान्छे को को हुन्, तिनलाई छानबिनको दायरामा ल्याएर तिनलाई कारवाहीको विषय बनाउनु पर्नेमा
स्पष्ट नाम किन उल्लेख गरिएन? सिफारिसमा कडाभन्दा कडा चाहिँ किन सिफारिस गरिएन?
अब यस्तै हो। यही
राजीनामा किन दिन लगाइन?
कारणले दल ठुला ठुला दलहरूप्रतिको आस्था कमजोर बन्नको कारण यही हो। आफ्ना मान्छेलाई संरक्षण गर्ने, अरूका मान्छेलाई पेल्नु पर्ने प्रवृत्ति बढेकै कारणले देशलाई अगाडि बढ्न दिएको छैन। मैले त अहिले पनि तपाईँहरूसँग पनि भनेको छु, हरेक नागरिकले, हरेक पत्रकारले, हरेक नेताले राष्ट्र कहाँ हो भनेर सोच्नुपर्छ, राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सोच्नुपर्छ। राष्ट्रप्रतिको उत्तरदायित्व नलिने, जिम्मेवारी जे पाएको त्यो जिम्मेवारीप्रति उत्तरदायी नलिने, अनि मेरो मान्छेलाई, मेरा मान्छेहरूलाई राजनीतिमा लाउने कर्मचारीलाई राजनीतिमा कसरी हुम्ने, शिक्षकलाई कसरी राजनीतिमा हुम्ने, शिक्षामा कसरी राजनीति गर्ने, स्वास्थ्यमा कसरी राजनीति गर्ने भनेर हुन्छ। स्वास्थ्य कसको लागि? स्वास्थ्य त सबै नागरिकले पाउने होला नि, शिक्षा सबै नागरिकले पाउने होला नि, विकास सबै नागरिकहरूको होला नि। त्यस कारणले यसलाई आम रूपले
100 प्रश्नको एक प्रश्न मान्यज्यू, अहिले अब सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्छ पर्दैन? प्रमुख सचिवले दुराजीले राजीनामा दिनुपर्छ पर्दैन? त्यति भयो।
इमान्दारीपूर्वक यत्रो प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ, यति कुरा मैले जान्दछु।
पदमा बस्ने अधिकार छैन उहाँलाई,
अधिकारको कुरा त मैले अब यो प्रतिवेदनले अधिकार छैन भनेन, होइन, अधिकारै छैन त मैले भनिनँ। नैतिक रूपले गलत भयो, मैले मेरो कुरा कहीँनिर गलत भयो भने नैतिक रूपले मेरो कमजोरी भयो, मैले सहज रूपले स्वीकार्नुपर्छ।
मानिलिउँ उहाँले त भन्दै हुनुहुन्छ रामहरि खतिवडाजी सभापतिजीले मेरो त नामै उल्लेख गरिएको छैन प्रतिवेदनमा भनेर।
सिफारिसमा आएन।
अब नामै उल्लेख गरेन, किन गरेन, मैले अब त्यसको क्वेसन त्यो पर्दैन गर्ने मान्छेले दिने छानबिन किन गरेन त्यो कुरा आफ्नो ठाउँमा होला। तर कमजोरी भइसकेपछि त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। र त्यो मैले त यस विषयमा तपाईँलाई जवाब अघि दिइहालेँ नि। यसै कारणले आफ्ना मान्छे मेरा मान्छे भनेर नै देश बर्बाद भएको छ। राष्ट्रलाई माथि राखेर सबै कुरा गऱ्यौँ भने देश अगाडि बढ्छ। हाम्रो कानुनले बाँधिने कुरा एउटा कुरा होला, अब कसले कहाँ के निर्णय गर्यो, कसले के भन्यो भन्ने कुराले अर्थ राख्दैन। कानुनले बोल्नु पर्यो नि, कानुनले जाने पत्रकारले यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, के गर्ने भन्ने कुरा कानुनले बोल्नुपर्छ। र तपाईँहरूको विषयमा जुन किसिमको मिडिया काउन्सिल विधेयक ममा कहाँ आएको छ त्यसमा कसैको हस्तक्षेप हुनु हुँदैन। हस्तक्षेप हुने गरेर त्यो विधेयक अगाडि बढ्दैन। र त्यो मिडियालाई अब नियमन गर्ने कुरा एउटा कुरा हो, नियमन पनि गर्ने हामीले संयन्त्र बनाउने हो र त्यो संयन्त्र सरकारभन्दा बाहिरको बस्छ।
अनि तपाईँ त सभापति पनि हुनुहुन्छ त्यो विधेयकको यति बेला, र मिडिया काउन्सिल त छँदैछ। अहिले चाहिँ राजपत्रमा के उल्लेख भयो भने अब सञ्चार गृहहरू सिडिओ अन्तर्गत दर्ता हुनै पर्ने र प्रहरी प्रशासनले चाहिँ हामीलाई नियन्त्रण गर्न सक्ने त्यो खालको पो आयो त कुरो।
त्यो सरकार क्याबिनेटले निर्णय गर्यो, कसले कहाँ के भन्यो म त्यो जान्दिनँ। त्यो सरकारले त्यसो गर्यो भने पनि गैर जिम्मेवारी काम हो। गलत काम गरेर जाने कुनै पनि नागरिकलाई लोकतान्त्रिक विधिमा, लोकतान्त्रिक गणतन्त्रमा कसैलाई नियन्त्रण गर्छु, कसैलाई जाने पुरै नियन्त्रण गरेर अगाडि बढ्छु भन्ने कुरा यो हुँदैन। त्यसकारणले मिडियाको काम भनेको यो राष्ट्रका नागरिकहरूलाई सूचनाको हकलाई जाने व्यवस्थित गर्नका लागि र ती नागरिकहरूलाई सूचनाको हक पुर्याउनका लागि यो मिडियाको सुरुवात भएको। त्यसकारणले सरकारले रोक्ने, अर्का उता जाने कसैले रोक्ने, प्रशासनले रोक्ने यो विधि र प्रक्रिया हुन सक्दैन।
सञ्चार मन्त्रीले थाहा हुनुपर्ने हो कि होइन? सञ्चार मन्त्री भन्नुहुन्छ माने मान, नमाने नमान, खाए खा नखाए कुच भनेर चाहिँ भन्नुहुन्छ।
अब तपाईँहरूको अहिले चाहिँ नि तालुक मन्त्रालय सञ्चार नै हो, सञ्चार विषयमा अब उहाँले के भन्नुभयो म कुरा त्यो थाहा छैन मलाई, होइन। तर मेरो तर्फबाट कुरा गर्नुभयो भने कुनै चिजलाई पनि कुनै नागरिक हक अधिकारलाई कुण्ठित गरेर कुनै किसिमका राजपत्र आउन् कि जे आउन् त्यो कुरा मान्न मान्छे छैनन्। त्यसकारणले लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्न पर्छ।
हाम्रो अभिभावक हो नि त सञ्चार मन्त्री। सञ्चार मन्त्रीले हामीलाई हाम्रो घरबाट निकालेर अब काकाकोमा गएर बस, मामाकोमा गएर बस भनेर धकेल्न लाग्नुभयो क्या उहाँले।
त्यस्तो गैर जिम्मेवारी कुरा त्यस्ता कुरा हुँदैनन्। नियम कानुनले जे बोल्छ त्यो कानुनको अधीनमा रहनुपर्छ। कानुन विपरीत कसैले म हुँ भनेर अगाडि गर्ने अधिकार कसैलाई पनि छैन। म हुँ भन्ने हो भने त त्यो कि चाहिँ हिजोको चाहिँ तानाशाह सरकार जस्तै बने भइगयो नि।
तपाईँहरूले त्यतिखेर भन्नुहुन्थ्यो ज्ञानेन्द्र सरकारले चाहिँ बन्दुकको नालमा चाहिँ सम्पादकीय लेख्न लाउँथे या त फेरि चाहिँ प्रेसलाई कुण्ठित गर्थे। अहिले फेरि त्यही युगमा जान लागेको हो सरकार।
त्यस्तो युगमा जानै पाइँदैन। यो लोकतान्त्रिक गणतन्त्र हो। हरेक नागरिकले संवैधानिक तरिकाले अगाडि बढ्नुपर्छ। संविधानले जे बोलेको छ संविधान सम्मत तरिकाले अगाडि नबढ्ने मान्छेले ती भनेका कुराहरूले त्यो आफै फेल खाने कुरा हो। अब संसारलाई नियन्त्रण गर्छु भन्नु भनेको कुरा आजबाट यदि भन्नुभएको छ भने त आजबाट त झन् आगो बल्ल त।
खोइ त सूचना अब दर्ता हुँदैन, सूचना विभागमा नवीकरण भइरहेको छैन, साइटहरू बन्द भइसके, अब कहाँ जाने सञ्चार गृहहरू?
त्यसको लागि चिन्ता नगर्नुहोस्। मिडिया काउन्सिल विधेयक आउनु दिनुहोस्, सबै कुरा तपाईँहरूको व्यवस्थित हुन्छ, व्यवस्थित गरिन्छ, चिन्ता नगर्नुहोस्।
व्यवस्थित गर्नुहुन्छ
तपाईँ एउटा कुरा मलाई एउटै कुरा चित्त नबुझिया कुरा कहाँ छ मिडियासँग भन्दा, कुकुरको टाउको ल्याएर मान्छे टाउको बनाउनु हुँदैन, गलत काम गर्न भएन।
होइन, गलत काम गर्न भएन, तर सूचना त निर्वाध गर्न पाइयो, निष्पक्ष रूपमा दिन पाइयो।
सूचना त दिन पाइयो, अझै पित पत्रकारिता होइन। साँच्चैकै भन्ने हो भने अहिले राजनीति गर्न बरु सजिलो छ, साँचो पत्रकारिता गर्न राजनीतिभन्दा पनि अझ कडा अवस्था हो।
मान्यज्यू, देशमा सुरक्षा छैन, थ्रेट छ,
त्यसकारणले मैले अहिलेसम्म देखेको अवस्था के हो भने दोहोरो भिडन्तमा, दोहोरो गोली चलेका ठाउँमा पनि पत्रकार गएर जाने त्यो सूचनालाई सम्प्रेषण गर्ने र नागरिकहरूलाई सूचनाको हक पुर्याउने काम भनेको यो पत्रकारले गर्छ। र पित पत्रकारिता गर्न पाइँदैन र साँचो कुरालाई जाने नागरिकको पक्षमा लिने भनेको लोकतन्त्र भनेको यही हो, लोकतान्त्रिक गणतन्त्र भनेको यही हो। र कसैले काहीँनिर रोकेर म जाने दादागिरी देखाउँछु भने भरमा देश चल्दैन, गणतन्त्र टिक्दैन। गणतन्त्रै नटिकाउने विधि हो, लोकतन्त्रै नचाहिए हो भने फेरि जाने उही ज्ञानेन्द्र शाहको शासन ल्याउने हो भने त त्यो जे गरे पनि भयो। होइन भने लोकतान्त्रिक विधि र प्रक्रियाबाट जाने हो भने यस्ता गैर जिम्मेवारी कुरा गर्न पनि हुँदैन।
पत्रकार देशमा सुरक्षित छैनन्, कुटिन्छन्, मारिन्छन्, थ्रेट आउँछ, तलब राम्रो छैन, सञ्चार गृहहरूले पनि एक खालको श्रम शोषण गरिरहेको छ। यसमा चाहिँ मिडिया विधेयक काउन्सिलले के गर्छ भन्नुहोस् त?
अब सबै कुरा अब व्यवस्थित गरेर जाने मिडिया काउन्सिलले एउटा जाने व्यवस्थित पत्रकारिता र जवाबदेही पत्रकारिताको वातावरण सिर्जना गर्छ। यसमा कुनै किसिमको कसैले रोक्छु कसैले ठोक्छु भनेर हुँदैन। मेरो त आफ्नो स्वभाव छ, मैले जाने यस्ता जाने गैर जिम्मेवारी कामहरूमा म त्यो त्यस्ता विधेयकहरूलाई मैले अगाडि बढ्ने कुरामा हाम्रो समिति जवाबदेही जिम्मेवार छ।
कि त सरकारले भनिदिनु पर्यो अब चाहिँ सत्तामा रहेकाहरूको झोला बोकेका पत्रकार मात्र पत्रकार हुन् भनिदिनु पर्यो।
त्यस्तो कसैको झोला बोक्न पर्दैन, कसैको झोला तपाईँहरूले बोक्न पर्दैन। आम देशको झोला, राष्ट्रको झोला बोक्नुहोस्। राष्ट्रलाई हित हुन सक्ने, राष्ट्रलाई सूचनाको हकलाई कायम गराउन सक्ने वातावरण सिर्जना गर्नुहोस्। यसमा तपाईँहरूलाई सबै कुराबाट हाम्रो समितिको तर्फबाट तपाईँहरू छुट पाउनुहुन्छ। कसैलाई बन्देज लाउने प्रक्रियामा हामी जान दिन्नौँ।
अन्तिममा
राज्य व्यवस्था तथा सुशासन समितिमा माननीयहरूले र सहमति गरे, कुलिङ पिरियड 2 वर्षको राख्ने भने, तर रातारात त्यसलाई चाहिँ कोल्याप्स गर्ने गरी अर्को एउटा बुँदा थपियो। न सभापतिको आँखा गयो, फेरि लबिङ गर्ने मुख्य सचिवदेखि लिएर हाम्रो महासचिव, सदनको महासचिवसम्म सबै लबिङ गर्दै पुग्ने, सभामुख कहाँ पुग्ने, प्रधानमन्त्री कहाँ पुग्ने, कता कता पुग्ने, तपाईँहरूको अनि सहमति नहुने, तपाईँहरूले नोट अफ डिसेन्ट लेख्छु भनेपछि बल्ल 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 राति 12 बजे 4 बजे बिहानसम्म छलफल भएपछि चाहिँ तपाईँहरूले आज सर्लक्कै बुझाउनु भएको छ होइन? जीवन परिवारले आज बुझाउनु भयो, तपाईँहरूले बुझाउनु भयो। के के भएको थियो भित्री कहानी बताउनुहोस् त, आज के के भएको थियो?
साँच्चै यहाँले भने जस्तै संसद नै लज्जित हुने गरी जननिर्वाचित सांसदहरूले, सङ्घीय सांसदहरूले को एकल अधिकार, कानुन बनाउने अधिकार उपयोग गरेर कानुन बनाउँदै गर्दाखेरि बनाएको कानुनै उल्टो बनिदिने, म्यानुपुलेट भइदिने र जनताप्रति घात हुने गरी यसरी कानुन बन्ने प्रक्रियामै तोडमोड गरिदिने काम जसरी भएर सम्पूर्ण संसद नै लज्जित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यो विरुद्ध संसदीय छानबिन समिति, विशेष संसदीय छानबिन समिति बनेको थियो र त्यो संसदीय छानबिन समितिले निजामती विधेयकको दफा 82 को सन्दर्भमा भएको त्यो म्यानिपुलेसनको विषयमा छानबिन गर्ने भनेर समिति गठन गरेको थियो। विशेष गरी निजामती विधेयक आफैमा सङ्घीय निजामती विधेयक भएको र पक्कै पनि निजामतीसँगै सरोकार राख्ने विधेयक भएको हुँदा निजामती क्षेत्रको चासो राख्नु स्वाभाविक हो, चासो राख्न पाइन्छ र चासो राख्नु स्वाभाविक पनि हो। सांसदहरू चाहिँ न्यायाधीश पनि हुन सक्दैनन्, होइनन् र सांसदहरू चाहिँ अनुसन्धानकर्ता पनि होइनन्, सांसदहरू चाहिँ जुरी हुन्। जुरीले के गर्ने हो भने त्यहाँ उपलब्ध भएका तथ्य प्रमाणका आधारमा त्यसको चाहिँ तथ्य विश्लेषण गर्ने हो र सरकारलाई सुझाव दिने हो। छानबिन समितिले सिफारिस गर्न सक्दैन, गर्न पाउँदैन, उसको अधिकारको कुरा होइन।
तर हिजो रवि लामिछानेमा सिफारिस गरे होइन, त्यो पनि त संसदीय छानबिन विशेष समिति नै थियो।
त्यो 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 शक्तिको दुरुपयोग गरेको, त्यो शक्तिको दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको, म त्यसलाई चुनौती दिन चाहन्छु।
तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँका पार्टी सभापति सूर्य थापाजीको त्यो समितिले गरे होइन,
संसदीय छानबिन समितिले सरकारलाई सुझाव दिन सक्छ, सिफारिस गर्न सक्दैन। र त्यो
सिफारिसै गरे हो नि त्यो समितिले। तपाईँको पार्टी
सिफारिसै गर्यो।
सुझावको आधारमा
सूर्यजीले दुनियाँ मिडियामा अन्तर्वार्ता दिनुभएको छ,
तपाईँले नै संस्थाच्युत गर्नुभयो नि त्यो प्रतिवेदनमा।
म भन्दैछु मैले गरेको होइन, यद्यपि मेरो पार्टीको तर्फबाट
शिशिरजीले गर्नुभयो, माननीयले।
पार्टीको
गरेको त्यसको नैतिक जिम्मेवारी म लिन्छु, तर संसदीय छानबिन समितिले सिफारिस गर्न सक्दैन, सरकारलाई सुझाव दिन सक्छ। त्यसको आधारमा सरकारले अरू कारबाही प्रक्रिया अगाडि बढाउने हो। छानबिन गर्नेदेखि लिएर अझ त्यसको गहिरो छानबिन गर्ने, त्यसपछि कारबाही प्रक्रिया अगाडि बढाउनेदेखि लिएर जे जे गर्नुपर्छ सबै सरकारले गर्ने हो।
त्यसो तपाईँ नोट अफ डिसेन्ट लेख्ने अवस्थामा चाहिँ किन पुग्नुभयो त उसो भए?
यो चाहिँ यसो हो, हेर्नुहोस्,
तपाईँले नोट अफ डिसेन्ट लेख्छौँ भनेर स्ट्यान्ड नलेको भए यो खालको प्रतिवेदनै आउँदैन थियो भन्ने कुरो बाहिर आयो।
हो त्यो होइन, यो विषय त अब खुल्ला ऊ जतिकै भएको कुरा, यो ओपन सेक्रेट कुरा भएको हुँदाखेरि हामीले अध्ययन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि सत्य तथ्य जे छ त्यो कुरा चाहिँ बाहिर ल्याउनुपर्छ, आम जनताले त्यो कुरा थाहा पाउनुपर्छ भनेर हाम्रो कुरा हो। तर सरकार पक्ष त जहिले पनि आफू र आफूलाई बचाइराख्न र त्यसको दोष अरू कसैलाई थोपर्दिएर भाग्न पनि चाहन्छ। अझ सानातिना कर्मचारीहरूलाई दोष थोपरेर ठुला ठुला उम्काउने प्रयास पनि उसको नभइराखेको होइन। तर यस्तो हुनु हुँदैन। आम जनताले त जे हो सत्य कुरा हो त्यो थाहा पाउनुपर्छ र कम्तीमा दोषीहरूलाई जिम्मेवार बनाउनुपर्छ भन्ने पाटोबाट हाम्रो कुरा, प्रतिपक्षको कुरा। तर सरकार पक्षका त्यहाँ जोडिएका माननीयज्यूहरूको पनि त्यस्तो आशय थिएन। यद्यपि उहाँलाई एकदमै प्रेसर थियो।
प्रेसर कसले दिएको थियो?
अब उच्चस्तरीय राजनीतिक संयन्त्र यो
उहाँहरूलाई प्रेसर चाहिँ कहाँबाट थियो? तपाईँहरूको बुझाइ के हो भन्नु न। रात रातभर सँगै बस्नु भएको छ, छलफल भएको छ।
होइन, राजनीतिक पार्टीभित्र रहेका राजनीतिक कर्मीहरूलाई राजनीतिक दलको नेतृत्वबाट प्रेसर नहुने भन्ने कुरा त यो मान्नै सक्दैन, हामी पनि पत्याउँदैन थियौँ।
र यही बिचमा तपाईँले नै आरोप लगाउनु भएको थियो सत्ता पक्ष चाहिँ भाग्यो भनेर, ती विषयहरू पनि आए नि।
तर होइन, यो मैले लगाएको आरोपभन्दा पनि यथार्थ के थियो भने जुन दिन चाहिँ म्याच सकिँदै थियो त्यो दिन चाहिँ हामीले आज निष्कर्ष निकालेर प्रतिवेदन चाहिँ आजै बुझाउनुपर्छ भनेर हामी घनीभूत छलफलमा लागिरहेका थियौँ। तथ्य केलाएर टेबलमा राखेर जब तथ्य बाहिर निस्किँदै थियो उहाँहरू एकाएक गायब हुनुभयो।
ल अब अहिले एकदमै चर्चामा र एकदम चर्चाको बिन्दुमा रहनुभएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरि खतिवडा।
हो,
रामहरि खतिवडाको विषयमा तपाईँको ब्रिफिङ प्रतिवेदनको के हो ट्याक्क भन्नुहोस् आज।
यो व्यक्ति तोकेर मैले कुरा गर्नु भन्नुभन्दा पनि राज्य व्यवस्था समितिका सभापति तत्कालीन अवस्थामा सभापतिले त्यतिखेर उसले स्वीकारिसकेको पनि तथ्य हो, मेरा त्रुटि भए भनेर।
है, सभापति भने मैले, व्यक्ति होइन, सभापतिको कुरा।
र राजनीतिक नेतृत्व विशेष गरी समितिका सभापतिको दायित्व, जिम्मेवारी र उसले वहन गर्नुपर्ने भूमिका यी विषयमा त्रुटि भएको भन्ने कुरामा, गम्भीर त्रुटि भएको भन्ने कुरामा समितिले औँलाएको छ।
ए, सभापतिबाट गम्भीर त्रुटि भयो भने तपाईँले औँल्याउनु भयो,
यो त प्रतिवेदनले औँलाइसकेको कुरा हो त यो
लेख्नु भएको छ। अब त्यसरी नैतिक प्रश्न उठेका सभापतिले राज्य व्यवस्था तथा सुशासन समिति भनेको सुशासन कायम गर्ने समिति, सबैभन्दा एउटा सुशासन कायम गर्ने एक नम्बर मिनी पार्लियामेन्ट। अब त्यो नैतिकताको माथि प्रश्न जुन उठेका सभापति छन्, ती सभापतिको सभापतित्वमा अब तपाईँहरू कसरी बैठक बस्नुहुन्छ?
होइन।
गम्भीर प्रश्न आयो नि त त्यसमा।
यो प्रश्नको जवाफ उहाँ स्वयंले दिनुपर्छ र त्यो राजनीतिज्ञले, राजनीतिक कर्मीले र त्यसपछि अनि राजनीतिक पदाधिकारीले चाहिँ नैतिक जिम्मेवारी वहन गर्ने हो भनेर त्यहाँ भनिसकेपछि त्यो नैतिक जिम्मेवारी भनेको के हुन्छ, एउटा राजनीतिक कर्मीलाई नैतिक जिम्मेवारी भनेको के हुन्छ र मैले के गर्नुपर्छ भन्ने कुराको विवेक स्वयं उहाँले प्रयोग गर्ने हो र
ए, रामहरिजीले राजीनामा दिनुपर्छ। अनि तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्नुहोस् न, सभापतिज्यूले राजीनामा दिनुपर्छ राज्य व्यवस्थाका?
उहाँको दलले यो विवेक प्रयोग गर्ने हो। हामी हेर्नुहोस्, म चाहिँ यो छानबिन समितिको सदस्यको हैसियतले मैले भन्दै गर्दाखेरि हामीले औँलाएका कुराहरू त्यहाँ औँलाएका छौँ। यो एउटा त्यहाँ राजनीतिक नेतृत्व, त्यो समितिको राजनीतिक नेतृत्वले आफूले निर्णय लिनुपर्ने कुरा आफूले निर्णय लिने हो र दलले त्यो निर्णय लिने हो। त्यसकारण यसमा हामीले अहिले नै यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभन्दा पनि एउटा राजनीतिक कर्मीको लागि नैतिक जिम्मेवारी के हो भनेर प्रश्न उठिसकेपछि त्यस के गर्नुपर्छ भन्ने कुरा सो विवेक प्रयोग गर्नुपर्ने भएको हुँदा यसमा मैले धेरै टिप्पणी गर्न चाहिनँ।
तर तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग टाइम माग्दा पाउनु भएन, समितिका सदस्यहरू पाउनु भएन तपाईँहरूले।
यसमा चाहिँ मेरो समिति होइन, यसमा चाहिँ समितिप्रति नै मेरो गम्भीर आपत्ति छ। मैले मेरो समितिका सभापतिलाई नै मैले गम्भीर रूपमा यो मेरो आपत्ति छ भनेर मैले बारम्बार भनेको कुरा हो। निजामती विधेयकसँग जोडिएको प्रत्यक्ष उच्चस्तरीय राजनीतिक संयन्त्र भने राजनीतिक तह भनेको प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति भन्ने कुरा ओपन सेक्रेट छ, यहाँहरू सबैलाई थाहा छँदैछ। र अन्तिमसम्म पनि समितिबाट विधेयक पास भइसकेपछि पनि त्यसलाई बारम्बार रोक्ने काम, बारम्बार त्यसलाई परिवर्तन गर्ने प्रयास गर्ने काम भनेको उच्चस्तरीय राजनीतिक तहबाट भएको हुँदाखेरि मैले यो समितिले कम्तीमा यतिखेरका सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका सभापतिज्यू दुवैजनासँग संवाद गरिएन भने प्रतिवेदन पूर्ण नहुन पनि सक्छ भनेर मैले बारम्बार अनुरोध गर्दै गर्दाखेरि सभापतिज्यूसँग के बाध्यता थियो, मेरो समितिका सभापतिज्यूसँग के बाध्यता थियो, यसको जवाब तपाईँले उहाँसँग सोधिदिनु भए हुन्छ। मैले यसलाई कहीँ कतै कम्प्रोमाइज गरेको छैन र उहाँलाई अहिले पनि भनिरहेको छु, उहाँसँग किन यो समितिले संवाद गर्न सकेन भन्ने पाटोमा चाहिँ मेरो प्रश्न अहिले पनि छ।
अब मानवजी एउटा कुरा हामीलाई बताइदिनुहोस् त, जस्तो अहिले तपाईँहरूले जुन बुझाएपछि सभामुखज्यूले साह्रै धन्यवाद भन्नुभयो कि तपाईँको सभापतिले त्यहाँ बुझाएपछि, तपाईँहरूले त्यो प्रतिवेदन बुझाएपछि सभामुखको त्यो धन्यवादप्रति तपाईँको धारणा के छ, यो पनि बताइदिनुहोस्।
होइन, यो प्रश्न सबैतिर उठेको र सबैभन्दा धेरै लज्जित हुनु परेको त यो प्रतिनिधि सभा हो नि त। त्यो प्रतिनिधि सभाकालाई चेयर गरिराख्ने सभामुखज्यूलाई पनि त्यो प्रश्न उठ्दै गर्दाखेरि यो प्रश्नको जवाफ त खोज्नुपर्छ भनेर तत्परता उहाँले पनि देखाएको कारणले गर्दाखेरि यो समिति बनेको हो। हेर्नुहोस्, योभन्दा अगाडि कैयौँ प्रश्न उठाएका छौँ, जनताको तर्फबाट कैयौँ त्यस्ता महत्त्वपूर्ण प्रश्न उठाएका छौँ र त्यसमा छानबिन समिति बनाउनु पर्ने भन्ने कुरालाई त उहाँले कति टाढिराख्नु भएको छ यहाँलाई थाहा छँदैछ। तर जब प्रश्न आफूतिर तेर्सिन्छ त्यसपछि अनि त्योबाट पन्छिनको लागि र त्यसबाट मुक्ति पाउनको लागि सबैजना तमतमाएर हुन्छन्। त्यसकै परिणामस्वरूप हो स्वयं सभामुखज्यूले पनि तत्परता देखाएको कारण, अरू पनि राजनीतिक दलले तत्परता देखाएको कारण यो समिति बनेको हो। र समितिले समयमै निचोड पनि निकालेर प्रतिवेदन बुझाउँदै गर्दाखेरि खुसी हुनु स्वाभाविक हो।
अब भनेपछि मानवजी अब एउटा कुरामा हामी ढुक्क हुन सक्छौँ, ठिक छ, हामी एउटा कुरामा अब ढुक्क हुँदा हुन्छ। अब चाहिँ माननीयहरूले कानुन पढेर मात्रै ढ्याप ढ्याप हान्छन्, त्यो हामीले आशा गर्दा भयो।
हामीले त्यो सुझाव पनि राखेका छौँ,
अब भरे यहाँ कसैले चलखेल गरेर अमुक कुनै देशमा, कुनै अमुक देशमा चाहिँ नेपाल गाभियो भनेर बुँदा थप्दिला अनि तपाईँहरूले ढ्याप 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 गरेर पास गरिदिनु भयो भने सकिएन।
जनप्रतिनिधि मैले भनेको म भन्दैछु हो, जनप्रतिनिधिलाई पनि त्यो छुट छैन।
हुलमुलमा अब त्यसरी पास हुँदैन
अब
कानुन बनाउने
सभापति।
हुलमुलमा पास हुन्छ कि हुँदैन कानुन?
विशेष गरी कानुन बनाउने जनप्रतिनिधिलाई पनि त्यो छुट छैन, त्यो पनि उसको पनि नैतिक जिम्मेवारी हो। त्यसकारण प्रत्येक सांसदले विधेयक सम्बन्धमा बोल्दै गर्दा, विधेयक पास गर्दै गर्दाखेरि दलको व्हिप मात्र होइन, दलको व्हिपभन्दा माथि उठेर त्यो विधेयकमा के लेखिएको छ र त्यो विधेयकले के आशय बोक्दैछ र त्यसलाई कसरी समृद्ध बनाउनुपर्छ भनेर भूमिका निर्वाह गर्दै गर्दाखेरि प्रत्येक सांसदको उत्तिकै भूमिका रहन्छ र दललाई पनि यसमा सचेत गराउँदै गर्दाखेरि दललाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको म्यान्डेट के हो भनेर तपाईँका सबै सांसदलाई व्हिप लगाउँदै गर्दाखेरि त्यो विधेयकमा के लेखिएको छ भनेर कम्तीमा पढ्नको लागि ती सांसदलाई अराउनेसम्मको काम र त्यो विधेयकमा लेखिएका कुराहरू साँच्चै जनता र देशको पक्षमा छन् कि छैन भनेर हेर्न लगाउने काम पनि तपाईँको दायित्व हो। त्यस कारण व्हिप मात्र होइन, साँच्चै सचेत भएर कानुन बनाउने प्रक्रियामा भूमिका खेल्यो भने तब मात्र समृद्ध कानुन बन्न सक्छ, होइन भने फेरि आरोप र प्रत्यारोप मात्र गर्दा कहीँ पुगिँदैन। हस्, यहाँ सबैजना धन्यवाद।
हस्, thank you, हस्, thank you.